नमस्कार एवं स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरूलाई सधैँजसो कक्षा 10 मा अध्ययनरत भाइ बहिनीहरूको लागि जो एसईई परीक्षाको तयारीमा हुनुहुन्छ, तपाईहरूको लागि मध्यनजर गरेर मैले आज सेट 10 लिएर उपस्थित भएको छु, जहाँ सामाजिक विषयमा सोध्न सकिने सम्भावित प्रश्नहरूको सेट तयार पारिएको छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल @Balram Ghimire BALRAMGHIMIRE Balram Ghimire 1234 search गरेर यहाँभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथै यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यस भिडियोमा मैले नयाँ रूपमा नयाँ शैलीमा प्रश्नोत्तरहरू समावेश गरेको छु, जसमा पहिलो समूहमा रहेका छन् अति छोटो उत्तर आउने प्रश्नहरू, जहाँ 11वटा प्रश्नहरू रहेका छन् र एउटा अङ्कबार एक गरी जम्मा 11 प्रश्नहरू रहेका छन्, जुन तपाईँ यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँ पनि 5 देखि 11 नम्बरसम्मका प्रश्नहरू अति छोटो उत्तर आउने प्रश्नहरू समावेश गरिएको छ, जुन प्रश्नहरू तपाईले क्रमशः देख्न सक्नुहुनेछ। जुन प्रश्नहरू अलिकति नयाँ मोडलमा पनि तयार पारिएको छ, यसलाई तपाईले यसमा देख्न सक्नुहुन्छ। त्यस्तै दोस्रो समूह अथवा समूह खमा छोटो उत्तर दिने प्रश्नहरू रहेका छन्, जहाँ 9वटा प्रश्नहरू समावेश गरिनेछ र एउटा प्रश्नको अङ्कबार 4 रहनेछ र जम्मा प्रश्नको अङ्कबार चाहिँ 36 रहेको छ, जसमा प्रश्न नम्बर 12 पहिलो प्रश्न रहनेछ। या बुद्धको जन्मभूमि लुम्बिनीले नेपालको राष्ट्रिय गौरव बढाउन कसरी योगदान गरेको छ, दुई साथीबीचको संवाद तयार पार्नुहोस् भनेर राखिएको छ र यहाँ दुईवटा साथीबीच संवादको नमुना प्रस्तुत गरिएको छ, जुन नमुना यहाँ दुईटा साथीबीचको कुराकानीबाट देख्न सक्नुहुनेछ। त्यस्तै गरेर प्रश्न नम्बर 13 मा मध्य पहाडी लोकमार्ग पुरा भएपछि उक्त क्षेत्रका जनताले प्राप्त गर्ने कुनै 4 फाइदाहरू लेख्नुहोस् भनेर उल्लेख गरिएको छ। यसमा चाहिँ कहाँदेखि कहाँसम्म फैलिएको छ अथवा पूर्वदेखि पश्चिमसम्मको उद्गम स्थल र गएर टुङ्गिने स्थललाई दिएको छ र कुल लम्बाइ उल्लेख गरिएको छ र यसबाट उक्त क्षेत्रका जनताले प्राप्त गर्ने फाइदाहरूलाई चारवटा बुँदामा उल्लेख गरिएको छ। त्यस्तै 14 नम्बर प्रश्नमा तपाईको विद्यालयमा गीत गायन प्रतियोगिता सञ्चालन हुँदैछ, तपाईँ एक प्रतियोगीको नाताले लोक आधुनिक अन्य गीत मध्ये कुन गीत गाउनुहुन्छ र किन भनेर प्रश्न सोधिएको छ र त्यसको लागि चाहिँ चारवटा कारणहरू दिनुहोस् भनिएको छ। यसमा चाहिँ खास गरी लोकगीत, लोकनृत्य, त्यस्तै गरेर यसलाई परिभाषित गरिएको छ र ती परिभाषा पछाडि चारवटा कारणहरू किन लोकगीत नै गाउने त भन्ने कुरालाई चारवटा बुँदाद्वारा पुष्टि गर्ने प्रयास गरिएको छ। त्यस्तै प्रश्न नम्बर 15मा वैदेशिक रोजगारी तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय बसाइसराईले ज्येष्ठ नागरिकको जीवनशैलीमा पारेको प्रभाव उल्लेख गर्नुहोस् भनिएको छ। ज्येष्ठ नागरिकहरू एउटा समाजको निर्माणकर्ता, मूल्य मान्यता, संस्कृति, सामाजिक कार्यहरूको उत्सर्जन गर्ने व्यक्ति अथवा त्यहाँबाट उत्पत्ति गर्ने व्यक्ति अनुभव र ज्ञानका भण्डारको रूपमा रहेका छन्, तर पनि अहिले वैदेशिक रोजगारको कारणले गर्दा उनीहरूको जीवनमा नकारात्मक असरहरू परेका छन्, जसलाई यहाँ चारवटा बुँदामा प्रस्तुत गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 16 मा उल्लेख गरेको छ, तपाईँलाई अति मिल्ने साथीले लागु पदार्थको सेवन गर्न दबाव तथा अनुरोध गरेमा तपाईँ साथीलाई कसरी सम्झाउनुहुन्छ भनेर राखिएको छ। लागु पदार्थ वा कुलत भनेको के हो उल्लेख गरिएको छ र त्यसबाट पर्ने प्रभावहरूलाई यहाँ चारवटा बुँदामा उल्लेख गरिएको छ, जुन चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 17 मा नेपालको वर्तमान संविधानमा सरकार गठन भएको 2 वर्षसम्म सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाउने संवैधानिक प्रावधान छ। उक्त प्रावधान तपाईलाई कस्तो लाग्यो, आफ्नो तर्क चारवटा बुँदामा प्रस्तुत गर्नुहोस् भन्ने राखिएको छ। यहाँ चाहिँ नेपालकै संविधानमा उल्लेख गरिएको छ कि सरकार गठन भए पछाडि उनलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने प्रावधान राखिएको छ। त्यसका फाइदाहरू के के छन् भनेर यहाँ बुँदागत रूपमा उल्लेख गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 18 मा तपाईँ बसोबास गर्ने क्षेत्रको 6 महिनाको औसत तापक्रम र वर्षाको विवरणलाई रेखाचित्रमा देखाउनुहोस् भनिएको छ। जुन चाहिँ औसत तापक्रमलाई यहाँ चाहिँ 6वटा महिनामा देखाइएको छ तापक्रम र वर्षाको विवरण, र त्यसलाई चाहिँ ग्राफमा लगेर देखाएको रेखाचित्र बनाएर यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै 19 नम्बरमा नेपाली युवाहरू विदेशमा युवा युद्धग्रस्त क्षेत्रमा सेना तथा काम गर्न गैर कानुनी रूपमा जाने गरेको पाइन्छ। यस्तो हुनाको कारण 4 बुँदामा लेख्नुहोस् भनियो। अहिले पछिल्लो समयमा नेपालीहरू जुन युद्धग्रस्त क्षेत्रहरू छन्, युक्रेन लगायतका क्षेत्रहरू, रुस युक्रेन भयो हैन, त्यसमा चाहिँ जाने गरेको पाइन्छ। त्यो पनि कानुनी रूपमा छैन, गैर कानुनी रूपमा जाने गरेको पाइन्छ। त्यस्तो किन भएको होला, किन गएका होलान् भन्ने कुरा यहाँ चाहिँ सोधिएको छ र त्यसलाई चारवटा बुँदामा प्रस्तुत गरिएको छ। त्यस्तै गरेर प्रश्न 20 मा नेपालमा बसाइसराई तीव्र गतिमा बढिरहेको छ। पहाडी र हिमाली क्षेत्रलाई छोडेर तराईमा बसाइसराई गर्नुको कारणहरू पहिचान गरी लेख्नुहोस् भनिएको छ। वा यसले के सोध्यो त भन्दा पहाड र हिमालबाट तराई क्षेत्रमा किन मानिसहरू बसाइसराई जाने गर्छन् भन्ने कुरालाई यसले मागेको छ। त्यसमा भएका सेवा सुविधाहरूका कारणहरूलाई उल्लेख गरिएको छ, जहाँ चाहिँ हामी तराई क्षेत्रमा जनघनत्व पनि उच्च रहेको देख्न सक्छौँ, बसाइसराई दर पनि उच्च छ, गन्तव्य स्थलको रूपमा तराई क्षेत्रलाई रोज्ने क्रम पनि बढ्दो छ। त्यो कुरालाई चाहिँ यहाँ चारवटा बुँदामै उल्लेख गरिएको छ। त्यस्तै गरेर समूह ग मा लामो उत्तर आउने प्रश्नहरू समावेश गरिन्छ, जसमा चारवटा प्रश्नहरू रहनेछन् र एउटा प्रश्नको अङ्कभार 7 रहनेछ भने कुल अङ्कभार यसको 28 रहनेछ। प्रश्न नम्बर 21 यो लामो उत्तर आउने प्रश्नको पहिलो प्रश्न हो। राजनीतिक अस्थिरता भनेको के हो? नेपालमा राजनीतिक अस्थिरता अन्त्य हुन नसक्नुका कारणहरू उल्लेख गर्नुहोस् भनियो। यसमा चाहिँ अब राजनीतिक दलहरूको बेमेलको कारणले गर्दा सरकार गठन हुने, सञ्चालनमा समस्या देखा पर्ने र छिटो छिटो सरकार फेरिरहने अवस्था जुन छ त्यो अवस्थालाई राजनीतिक अस्थिरता भनेर भनिएको छ। र जुन चाहिँ राजनीतिक अस्थिरता हुनका कारणहरू नेपालमा थुप्रै छ। नेपालको भू बनोट पनि त्यस्तै खालको छ। त्यसमा चाहिँ राजनीतिक दलहरू आन्तरिक र बाह्य कारणहरू रहेका छन्, जुन देशभित्रकै कारणहरू हुन सक्छन्, केही जसलाई आन्तरिक कारण र केही देशभन्दा बाहिरका कारणहरू छन् जसलाई बाह्य कारणको रूपमा राखिएको छ र यहाँ चाहिँ संयुक्त रूपमा एकै ठाउँमा राखिएको छ। यहाँ 10वटा बुँदामा समावेश गरिएको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 22 मा नेपालको नक्सा भर्नको लागि दिएको छ। यहाँ चाहिँ नेपालको नक्सा बनाई निम्न तथ्यहरू भर्नुहोस् भनेको छ। नेपाल नक्सा आफै बनाउनु पर्ने हुन्छ, जसमा विराटनगर, महादी नदी, मुक्तिनाथ, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज गरेर चारवटा तथ्यहरू भर्न दिएको छ, जुन नक्सामा तपाईँ देख्न सक्नुहुन्छ। अथवा यसको सट्टामा, नेपालको नक्साको सट्टामा तपाईँले विश्वका नक्साहरूमध्ये उत्तर अमेरिका, दक्षिण अमेरिका र अफ्रिका मध्ये कुन आउँछ एउटा त्यो चाहिँ भर्न सक्नुहुनेछ बनाएर। यहाँ चाहिँ उत्तर अमेरिकाको नक्सा बनाई निम्न तथ्य भर्नुहोस् भनेर राखिएको छ। एउटा न्युयोर्क, अर्को नुनिलो पानीको ताल, मेक्सिको सिटी, न्युफाउन्डल्यान्ड टापु राखिएको छ। यहाँ चाहिँ नक्सामा उत्तर अमेरिकामा भरेका तथ्यहरूलाई प्रस्तुत गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 23 मा विभिन्न जनआन्दोलनको उपलब्धिको रक्षा गर्न देशको आर्थिक विकास गर्नका लागि राजनीतिक दलहरूले कस्तो भूमिका खेल्नुपर्छ बुँदागत रूपमा लेख्नुहोस् भनेर भनिएको छ। राजनीतिक दलहरूको परिभाषित गरिएको छ। त्यस पछाडि कस्तो रह्यो भने राजनीतिक दलहरूले उपलब्धि त गरे, जनआन्दोलनबाट उपलब्धि त भयो, त्यसको रक्षा गर्नको लागि अथवा त्यसलाई जोगाइराख्नको लागि देशको आर्थिक विकास गर्नको लागि दलहरूको भूमिका कस्तो हुनुपर्छ भनेर चाहिँ सोधिएको छ, जसलाई यहाँ दलहरूको भूमिकालाई 7वटा बुँदामा र आर्थिक विकासका लागि खेल्नुपर्ने भूमिकालाई 7वटा बुँदामा गरेर दिएको छ, जसको एउटा बुँदाको 0.5 का दरले अङ्क प्राप्त गर्न सकिनेछ। यहाँ 14 अङ्कको 7, 14 बुँदाको 7 अङ्क रहनेछ, जुन विद्यार्थी भाइ बहिनीहरूले देख्न सक्नुहुनेछ। त्यस्तै गरेर प्रश्न नम्बर 14, ब्याङ्क खाता भनेको के हो, ब्याङ्क खाताको प्रकारहरू उल्लेख गर्दै ब्याङ्क खाता खोल्दा अपनाउनु पर्ने प्रक्रियाहरूको सूची तयार पार्नुहोस् भनेर यहाँ राखिएको छ। त्यो सूची कुनै तीन किसिमका सूचीहरू, तीनटा सूचीहरू तयार पार्नुहोस् अथवा प्रक्रियाहरू लेख्नुहोस् भनिएको छ। र ब्याङ्क खाता भनेको के हो भनेर परिभाषित दियो। अनि ब्याङ्क खाताको प्रकारहरू उल्लेख गर्नुहोस् भनेपछि तीन प्रकारका खाताहरू छन्, चल्ती खाता, बचत खाता र मुद्दती खाता रहेका छन्। अनि त्यस्तै गरेर ब्याङ्क खाता खोल्दा अपनाउनु पर्ने प्रक्रियाहरूलाई यहाँ दिएको छ, तीनटा बुँदाहरूलाई, त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। यसरी सामाजिक विषय अन्तर्गतका सेट 10 मा सबै नमुना प्रश्नहरूलाई समावेश गरिएको छ, जुन चाहिँ प्रश्न नम्बर 1 देखि 24 सम्म रहेको छ। र यी प्रश्नहरूको उत्तरहरूलाई राम्रोसँग अध्ययन गरेर परीक्षाको लागि तयारी गर्नुभयो भने पक्कै पनि उच्च जिपिए प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले अझैसम्म पनि यसलाई सेयर गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँ जस्तै यसै परीक्षाको तयारीमा जुट्नुभएका साथीहरूलाई सेयर गरेर यो सहयोग गरिदिनको लागि पनि अनुरोध गर्दछु। साथै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको एसईई को सफलता, पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, नमस्कार।